नमस्कार, एक बार फिर से आप सभी का स्वागत है सिर्फ आपकी आवाज में। मैं हूं आपके साथ अनूप कुमार गुप्ता।
Sponsored by Sarkar Sport.
आज म होल बडी मेरा सम्पूर्ण गाउँवासी अनि मसँग टाइप भएका साथीहरूलाई मैले आज लिएर यस सौरेनी कम्युनिटी भवनमा हामीले आजदेखि प्रजातन्त्र पार्टीलाई त्याग गरेर आजदेखि जो चाहिँ टिएमसी, जो चाहिँ सरकार पार्टी जल्दो बल्दो जो टिएमसी सरकार जिन्दाबाद भन्न चाहन्छु, किनकि हामीले ढिलो बुझेछौँ, हामी लाटा सोझो जनतालाई हामीलाई झुकाएको थिएछ र आज टिएमसी पार्टीलाई, टिएमसी होल टिम्सलाई म सल्युट गर्न चाहन्छु र आज म यो टिएमसी पार्टीमा म टाइप भएको छु। यो श्रेय म कसलाई दिन चाहन्छु भनेदेखिलाई मैले हेरेँ मिरिकमा एलबी दाजुको नेतृत्वगणमा म आज आएँ, साथसाथै हाम्रा साथी श्री सञ्जीव लोप्चनज्यूको नेतृत्वमा आज म यो पार्टीलाई मेरो गाउँवासी मेरो टिमहरूलाई लिएर आज म समर्थनको कार्यक्रममा आएको छु। र आज टिएमसी पार्टी तपाईँको पार्टी होइन, म चाहिँ हाम्रो पार्टी हाम्रो घर भन्न चाहन्छु। कारण मैले देखेँ नेतृत्वगण जति पनि नेतृत्वगणहरू पहिला थिए देखेँ र उनीहरूको एउटा प्रिन्सिपलिटी भन्ने कुरो थिएन। प्रिन्सिपलिटी मैले देखेँ टिएमसी टिम मेम्बर्समा मैले देखेँ। टिएमसीमा जति नेतृत्वगणहरू थियो उहाँहरूको प्रिन्सिपलिटी मन पर्यो मलाई। उहाँहरूको डेभलपमेन्ट विकासमूलकको कुरा गऱ्यो भने हेर्नुहोस्, टिएमसीले जतिको विकासमूलक काम कसले गरेको छैन। तपाईँ हाम्रो घरमा, मेरो घरमा पनि छोराहरू छन्, छोरीहरू छन्, पढेका छन्। मेरो गाउँमा पनि छोरा छोरीहरू पढेका छन्, बढेका छन्, तर कसैले कसैले पनि एउटा अहिले सानो गभर्मेन्ट जब, सानोमा सानो एउटा जब होल्डर कोही भएको छैन। त्यसले गर्दा मलाई दुःख लाग्यो। मैले कति प्रयास गरेँ, मैले कति गरेँ, कति प्रयास गरेको थिएँ, तापनि कुनै नेतृत्वगणहरूले प्रजातान्त्रिक मोर्चाका जो मैले अघि नै अगुवाई भनिसकेको थिएँ अनित थापाज्यू, उहाँको नेतृत्व ठिक थियो, तापनि उहाँदेखि मुनि मुनिको नेतृत्वगणहरूले कोल्याप्स गरेको हो यो। र म डाइरेक्टली भन्छु, अब उसो हजुरहरूलाई म मेसेज दिन चाहन्छु कि जति पनि म जस्ता पीडित र पीडित भएका व्यक्तिहरू बहुत छन्। दार्जिलिङ तराई डुवर्सदेखि लिएर दार्जिलिङ क्षेत्र, मिरिक क्षेत्रदेखि लिएर खरसाङवासी अनि कालिम्पोङ क्षेत्रमा सबै सबै जग्गामा हाम्रा जति पनि युथ विङ्सका केटाहरू अनि नारी मोर्चाका जति पनि हाम्रो नारी चेलीबेटीहरू छन्, जसले चाहिँ अहिलेसम्म जस्टिस पाएका छैनन्, उहाँहरूले जस्टिस पाउनुपर्छ भनेदेखिलाई एउटै विकल्प देखेँ मैले। सर्वप्रथम म मेरो परिचय दिन चाहन्छु है। म गोपालधारा मालीधुरा निवासी राजेश राई र आज म यो स्टेजमा आएको छु कि आज मैले हिजोसम्म प्रजातान्त्रिक मोर्चामा मिरिक महकुमा युवा मोर्चा प्रमुख सल्लाहकार थिएँ अनि साथै शाखाका प्रेसिडेन्ट पनि थिएँ। तर आज म यहाँ टिएमसीमा संलग्न हुनुको कारण थुप्रै थुप्रै कारणहरू छ। कारण कस्तो प्रकारले छ भनेदेखिलाई हेर्नुहोस्, मैले 2007देखि जो चाहिँ विमल गुरुङ, विमल खेमा, विमल दाजुको पिरियडदेखि मैले खट्दै आएको हो। पार्टीमा सक्रिय भएर म खट्दै आएँ। मैले 2017मा म आन्दोलन कालमा 2 वर्ष नेपाल समेत म बस्नु पर्यो, तर मैले त्यसमा केही इनिसिएटिभ भन्ने पाइनँ। आज मैले देखेँ, त्यस पश्चात फेरि GT2 Anit दाजुको नेतृत्वमा मैले हिँडेँ। अनित दाजुको नेतृत्वमा पनि मैले राम्रोसँगले सक्रिय भएर एउटा पार्टीलाई, सङ्गठनलाई राम्रो टेवा पुर्याउने हैसियतले हेतुले म हिँडेको थिएँ। तर पनि कसैले इनिसिएटिभ नदिएको कारण उहाँहरूको अनित दाजु उहाँहरूको मतलब नेतृत्व राम्रो थियो, हुँदै हुँदै पनि तलको नेतृत्वगण, तलको अनित दाजु मुनिको नेतृत्वगणहरूको नेतृत्व मलाई ठिक लागेन। किनकि उनीहरूले कमिसन उठाउने काम गर्यो, गाउँमा गाउँ बस्तीमा डेभलपमेन्ट विकासमूलकको काम कहिले गरेन। र यसोसले गर्दाखेरि हामी जस्तो हामीलाई उहाँहरूले के गर्यो भने फुटबल बनाए। फुटबल बनाएको हेतुले उहाँहरूले के गर्यो, हामीलाई खेलाउन सम्झेको थियो र हामीले जति पनि कामहरू गऱ्यौँ पार्टीलाई सङ्गठनको निमित्त भनेर हामीले गरेका थियौँ, तर कहिले पनि उनीहरूले राम्रो नजरले हामीलाई हेरेन।
यसोसले गर्दा मैले एउटै विकल्प देखेँ, हाम्रा दार्जिलिङ तराई डुवर्स क्षेत्रदेखि लिएर दार्जिलिङ मिरिक हाम्रो महकुमा समष्टिमा पनि मैले देखेँ, नेतृत्व गर्छ भने राम्रो नेतृत्व मैले देखेँ। हाम्रा श्रीमान एलबी राईज्यू, उहाँको नेतृत्वमा म आज यस टिएमसी अनि हाम्रा वार्ड कमिसनर श्री सञ्जीव लप्चनज्यू, उहाँको नेतृत्व एकदमै मलाई असल लाग्यो। जब हामी विश्वस्त गर्छौँ र हामीलाई भविष्य उज्यालो र उज्यालोपन गर्नु छ भने टिएमसी पार्टीमा हाम्रो भविष्य उज्यालो हुन्छ भन्ने हेतुले म हात नमन गरेर भन्छु, हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनी जति पनि छन् उहाँहरू जस्तै हामीलाई फुटबल बनाए त बनायो, अब आउँछ हामी त्यस्तो गर्नु हुँदैन, त्यस्तोपट्टि लागि पर्नु हुँदैन भन्ने हेतुले आज सम्पूर्ण हाम्रा दार्जिलिङ पहाडवासीका जनता, मेरा भाइ दाजुभाइ दिदीबहिनीहरूलाई म आह्वान गर्न चाहन्छु कि हजुरहरू टिएमसी पार्टीमा आए भविष्य उज्यालो हुन्छ भन्ने म विश्वस्त राख्दछु। धन्यवाद।
किसी ने बड़े कमाल की बात कही है, जो फिट है वो हिट है। इसलिए तो कहते हैं हेल्थ is wealth. जी हाँ, इस भागदौड़ की जिंदगी में कहीं ना कहीं हम अपने आप पे ध्यान नहीं देते और यही कारण होता है कि हम बीमार पड़ जाते हैं और हमें बहुत सारी बीमारियों का सामना करना पड़ता है। कहीं आप भी इस लिस्ट में शामिल तो नहीं? अगर हैं तो रुक जाइए और आ जाइए सरकार स्पोर्ट में।
जहां आपको एक ही दुकान के नीचे आपकी ज़रूरत के हिसाब से तथा आपको फिट रखने के लिए सभी प्रकार के उपकरण उपलब्ध हैं। यहाँ जिम के सभी सामान, lawn tennis, volleyball, cross training आदि सभी प्रकार के स्पोर्ट्स सामग्री आपके बजट के हिसाब से मिल जाएंगे। आप किसी भी एज के हों, अगर आप फिट हैं तभी आप हिट हैं। इसलिए देर ना करते हुए आप सरकार स्पोर्ट में आएँ। आपकी सुविधा के लिए सिलीगुड़ी शहर में सरकार स्पोर्ट्स के 3 ब्रांच हैं। हिलकार्ट रोड जिसके नंबर हैं 03532514326, सेवक रोड जिसके नंबर हैं 03532543554 और सिटी सेंटर जिसके नंबर हैं 03532576997। इसके अलावे आप 9832062997 पर भी कॉल कर सकते हैं।
सबसे अच्छी बात यह है कि यहाँ पे सर्विस सेंटर खुद की है। अगर आपको कभी भी जरूरत पड़े, कोई भी आइटम खराब हो जाए, तुरंत एक कॉल करिए, तुरंत आपके घर में इंजीनियर जाएंगे और उसे ठीक कर देंगे।
জেনেসিস ফাউন্ডেশন নেশামুক্ত সমাজ বানানোর উদ্দেশ্যে 2006 সাল থেকে কাজ করছে। আমাদের সংকল্প শিক্ষা প্রদানের মাধ্যমে সমাজের সমস্ত ব্যক্তিদের সচেতন করা। আমাদের এই উদ্দেশ্যের দ্বারা সাধারণ মানুষের উপকার হোক, এই সংকল্পই প্রতিনিয়ত নিয়ে চলেছে জেনেসিস ফাউন্ডেশন।
बने रहिएगा हमारे साथ और देखते रहिएगा सिर्फ आपकी आवाज।